छु र हामी एउटा केही बडो संवेदनशील सूचना पायौँ र त्यो सूचना कतिको सही हो, गलत हो, त्यो त समयले बताउनेछ। तर आज मैले के देखेँ भने यहाँ आइसकेपछि म यो एरियामा धेरै बेरसम्म गाडीलाई अगाडि पछाडि म वाच गरिरहेको थिएँ र मैले के जानकारी पाएको छु भन्ने कुरा अब केही बेरमा भनौँला। तर यो निर्मल निवासमा मैले अलिकति चहल पहल पनि देखेँ। त्यो चहल पहल देखेपछि जुन खबर आएको थियो, त्यो खबरमा कतिको सत्यता छ त्यो मलाई थाहा भएन। तर रातिको अहिले 12-1 बज्न लागेको छ र यो समयमा चहल पहल मैले अझै ठाउँहरूमा देखेँ। केही बेर अगाडि मात्रै म गृह मन्त्रालयमा सिंहदरबारबाट लाइभ गरेको थिएँ भने हामी फर्किसकेका थियौँ त्यो रिपोर्टिङ पछि। त्यसपछि हामी जिल्ला परिसर काठमाडौँमा पनि गयौँ र हामीलाई केही जानकारी आयो भने दिवाकरजी तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ जस्तो पत्रकार निर्मल निवास जानुपर्छ। मलाई लाग्यो त्यो कतिको सत्यता छ थाहा छैन त्यो कुरामा। म निर्मल निवास आइपुग्दा र यहाँ मैले गाडीहरूको चहल पहल हेरेँ, गाडीभित्र को थियो, गाडी कसको थियो त्यो थाहा भएन। तर हामीलाई यहाँ सशस्त्रका प्रहरी जुन ड्युटीमा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र हामी अब यसमा कतिको सत्यता छ कि यो कुराहरू गलत हो सही हो, अब रातभरि यहाँ बसेर म कुर्न सक्दिनँ। यद्यपि जानकारी केही आएको छ, अब म एउटा जिम्मेवार च्यानलबाट हो, जनताको विश्वास छ हाम्रो पत्रकारितामाथि र आज अब यो भित्र त हामी जान मिल्दैन, भित्र देखाउन मिल्दैन र निर्मल निवास पूर्व राजा ज्ञानेन्द्र शाहको वासस्थान हो र सुरक्षाकर्मीहरू ड्युटीमा हुनुहुन्छ। उहाँहरूलाई मलाई थाहा छ म भित्र जानै मिल्दैन। यद्यपि म देखाउँ यो निर्मल निवासको ढोकामा आज अलिकति चहल पहल जस्तो लाग्यो मलाई। अब सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, अन्य दिनभन्दा आज चाहिँ अलिक चहल पहल भयो होइन त। म उहाँहरूसँग बोल्दिनँ किनभने मलाई उहाँहरूको थाहा छ, उहाँहरू बोल्न मिल्दैन, फेरि उहाँहरूलाई केही प्रश्न पनि सोध्न मिल्दैन, त्यो पनि मलाई थाहा छ। तर चहल पहल अन्य दिनभन्दा आज यो निर्मल निवासमा चाहिँ